हेलो नमस्ते सबैजनालाई झोरले फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म लुम्ले गाउँपालिका अन्नपूर्ण कृषि विकास केन्द्रमा छु। तपाईहरुलाई चाहिँ म हिजोको भिडियोमा चाहिँ थोरै मात्रै देखाएँ, सबै देखाउन पाएन। आज चाहिँ म कृषि विकास केन्द्रमा आएको छु। यहाँ चाहिँ यति राम्रो चिया बगानहरू छ कि यस्तो राम्रो सुन्दर ठाउँहरू छ। म तपाईहरुलाई अब थोरै थोरै देखाउने छु है भिडियो मार्फत। हेलो साथीहरू, यो चाहिँ लुम्ले गाउँको अन्नपूर्ण गाउँ कृषि विकास केन्द्र रहेको छ। एकदमै राम्रो सुन्दर ठाउँ रहेछ। म पनि यहाँ फर्स्ट टाइम आएको, तर मलाई एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ धेरै थरीका जीव जन्तुहरू अनि कृषि भनेपछि यहाँ सबै थोक तरकारीदेखि लिएर सागपात सबै गेडागुडी मकै सकै यताउति सबै पाइने रहेछ। म पनि बुझ्दैछु। अनि चाहिँ यहाँ रमणीय ठाउँ घुम्नको लागि यहाँ धेरै मान्छेहरू आउनुभएको छ र उता टिकटक बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ चिया बगान रहेछ। यति राम्रो चिया बगान, मलाई पनि एकदमै राम्रो लाग्यो। सो तपाईँहरूलाई म थोरै थोरै गरेर अब देखाउँदैछु के के हो, म पनि बुझेको छैन। सोध्दै बुझ्दै तपाईँहरूलाई म भिडियोमा थोरै थोरै देखाउने छु। हेलो युकेश, यता हेर त, welcome छ तिमीलाई मेरो च्यानलमा।
हेलो,
कस्तो लाग्यो तिमीलाई यो चिया बगान? यता हेर न, राम्रो छ, एकदम राम्रो छ।
राम्रो, एकदमै राम्रो।
यसलाई के भन्छ यो चिया बगान है? हामी चाहिँ यता आउँदैछौँ अनि यहाँ चाहिँ चिया बगानहरू रहेछ क्या, त्यो भित्र जान चाहिँ नपाइने रहेछ। अनि मेरो ससुराले चाहिँ पहिला यहाँ काम गर्नुभएको थियो कि यो कृषि विकास केन्द्रमा, अनि चिनेको भएर चाहिँ अहिले मान्छेहरू गएपछि चाहिँ तपाईँहरूलाई म यहाँभित्र चिया बगानमा नि जान दिन्छु, एकछिन वेट गर्नु भन्नुभएको छ। म अहिले चिया बगानमा पनि जान्छु। अनि चिया बगानमा गएर यसरी म भिडियो नि बनाउँछु, अनि भयो भने फोटो खिच्छु, टिकटक पनि बनाउने छु। अनि म चाहिँ कृषि विकास केन्द्रमा चाहिँ फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो कि यति आनन्द स्वर्गको ठाउँ जस्तै रहेछ नि त। म वास्तवमा लक्की नै रहेछु हौ, यति राम्रो ठाउँमा बिहा भएर मेरो गाउँ हो भन्न पाउँदाखेरि एकदमै गर्वको महसुस भइरहेको छ मलाई चाहिँ, गर्वको महसुस भइरहेको छ। अनि ऊ त्यहाँ टिकटक बनाउनेहरू यति धेरै के। बाबु यता आऊ त, यता आऊ न, तिमी पनि भाग्यमानी रहेछौ त हो योगेश। यस्तो राम्रो ठाउँमा जन्मिएर हेर त, यस्तो राम्रो ठाउँमा मम्मीले बिहा गर्यो अनि तिमीलाई जन्माएर यो गाउँको मान्छे हो भन्न पायो नि तिमी पनि है, लुम्लेली है तिमी।
ए मैले बनाएको स्टार पेपरले।
अनि यहाँ चाहिँ के के रहेछ, यहाँको वास्तविकता के हो कसो हो, मैले चाहिँ अलिक राम्रोसँग बुझ्न पाएको छैन, राम्रोसँग बुझेकै छैन कि थाहै छैन कि मलाई। अनि के के हुने रहेछ, के के पाउने रहेछ, के के छ भन्ने कुरा चाहिँ म अब बिस्तारै बुझ्दैछु, सोधपुछ गर्दै बुझ्छु। अनि यहाँ चाहिँ चिया बगान रहेछ है, यहाँ टिकटक बनाउँदैछ कि मान्छेहरूले चाहिँ पछ्यौरी हल्लाउँदै। चिया बगानमा चाहिँ हाम्रो लुम्लेमा पनि रहेछ है साथीहरू, इलाम पुग्न नपर्ने रहेछ चियाको बोटैमा भन्दै टिकटक बनाउनलाई चाहिँ मेरो एकदम ठुलो ढुको थियो इलाम गएर, तर इलाम जान नपर्ने रहेछ, इलामको साथो यहीँ बनाउनु पाइने रहेछ। अनि
यहाँ ड्युटी बोक्थ्यो हामी।
हामी चाहिँ घुम्न डुल्नलाई हिँड्दैछौँ। बुढा यता हेर्नु देख्छु त्यो, यता हेर्नु न, ह्यान्सी देख्नुभयो क्या? वा यो के हो त नि यो भन्नु त? ए यो त बोर्डिङ, एकछिन है, एकछिन वेट गर्नु त। स्कुल कुन हो? Boarding school.
School त उहाँ माथि पर्छ यता।
लुम्ले गाउँको विद्यार्थीहरू चाहिँ यहाँ स्कुलमा पढ्न आउने रहेछ। अनि यो चाहिँ बोर्डिङ स्कुल पनि रहेछ क्या। कुन कसरी जाने हो र? हो र, मेरो बाबु पनि लुम्ले गाउँमा बस्यो भने चाहिँ यतै आउनुपर्छ है बोर्डिङ स्कुल पढ्नको लागि चाहिँ।
यो बनाउ यिनीहरू।
यहीँ सबै निखानेर यहीँ युज गर्दो रहेछ है। यो टोरी टोरी होइन र? अनि यो के गर्ने, यहीँ बनाएर यहीँ बेच्ने हो?
बरु पहिला हामी कति घाँस काट्थ्यौँ।
दामी रहेछ त हौ ठाउँ त। बिउ परीक्षण प्रयोगशाला। यो भित्र चाहिँ खरायो हुन्छ भनेको है।
हामी चाहिँ यो भित्र खरायो हुन्छ अरे, खरायो हेर्नको लागि जानेछौँ। खै खरायो? ए हो, ब्ल्याक कलरको खरायो रहेछ।
यहाँ हेर न बाबु, कालो
खै सबै कालो रहेछ है।
बच्चा ऊ त्यहाँ हेर त,
ए ऱ्याबिट
कति ठुलो हो त नि।
खरायो रहेछ यहाँ चाहिँ। टपसप लगाएर राखिदिँदो रहेछ है यसरी।
नम्बर हुन्छ नि त।
ए अँ ल, कृषि विकासमा त यस्तो खरायोहरू पनि राख्दो रहेछ। ल के के हो म बुझ्दैछु है साथीहरू, मलाई थाहा छैन, नहाँस्नु होला मेरो भिडियो हेरेर। यो चाहिँ किराना पसलको घर रहेछ। अब हामी फेरि मासतिर जाँदैछौँ है। मासतिर चाहिँ के छ, गर्मी रहेछ साथीहरू, लास्टै गर्मी। म त ज्याकेट सकेट लगाएर आएको, लास्ट गर्मी रहेछ। म त ज्याकेट खोलेर यहाँ यसरी बनिरहेको।
पाइन्छ।
ल कति ठुलो हो आमै। यताको मान्छेहरू त मजाले रोजगार पाउँदो रहेछ हो, बेरोजगार चाहिँ छैन रहेछ है। मलाई एकदम राम्रो लाग्यो। यो चाहिँ जापानिज धुपी रहेछ। ए यस्तो हुने रहेछ जापानिज धुपी। जापानिज धुपी। यस्तो फुलहरू कति मजाले फुलहरू फुल्दै रहेछ। मैले चाहिँ यो ठाउँहरू देखेर चाहिँ हाम्रो गाउँको मान्छेहरूलाई एकदमै सम्झेँ। हाम्रो गाउँमा पनि यस्तो भएको भए कति बेरोजगारीहरूले चाहिँ रोजगार पाउँथ्यो। हिजो चाहिँ हामी उताको जङ्गलतिर थियौँ क्या, त्यो बिचतिर थियौँ। अनि चाहिँ हिजो बन्द रहेछ, हामी आउन पाएन। अनि अहिले चाहिँ हामी होरी यहाँ आएछौँ क्या। यी लालीगुराँस यस्तो मजाले फुलेको क्या, वाउ कस्तो राम्रो फुलेको लालीगुराँस। ओ साथीहरू, हेलो साथीहरू, यहाँ तपाईँहरू लालीगुराँस हेर्न सक्नुहुन्छ। हामी नदेख्ने मान्छेलाई चाहिँ यो लालीगुराँस अति नै चिज हुँदो रहेछ क्या। यो लालीगुराँस देख्दाखेरि यति नै चिज हुँदो रहेछ। अनि यो ठाउँ यति ठुलो एरिया रहेछ, ओ my God भइसक्यो है म चाहिँ। अनि यहाँ हेऱ्यो लालीगुराँस, त्यहाँ हेऱ्यो लालीगुराँस, त्यहाँ हेऱ्यो लालीगुराँस। अनि मैले त अब घुमेर सकियो होला भनेको, स्वात्त यहाँ घुमेर उहाँ जानुपर्छ अरे है साथीहरू। उहाँ देखाउनुहोस् क्यामराम्यान, यसरी घुमेर उहाँ जानुपर्छ अरे। अनि हामी चाहिँ अब जाँदैछौँ, जाऊँ।
जङ्गल घना जङ्गल छ।
सिमकास्ट भए पनि चल्छ, इन्टरकास्ट भए पनि चल्छ, अग्लो अग्लो ज्यानको कुर्ता। ओ ह्यान्डसम केटा मन पर्छ मलाई, ह्यान्डसम केटा मन पर्छ मलाई, मेरो छोरा मन पर्छ। यहाँ पानी सुकेको रहेछ है।
ल ल
को त्यहाँ कुवा रहेछ नि, एकछिन बन्द। म चाहिँ एकदमै गर्मी भएर यहाँ रुखको फेदमा हावा खाँदै सराङभित्र बसिराखेको। यति चिसो हावा छ, हावा आइछ आइछ, गन्डकीको हावा। रुखको फेदमा बस्यो भने त कस्तो मजाले शीतलो हावा आउँदो रहेछ नि त। कस्तो गर्मी भयो थियो अहिले त रुखको फेदमा बसेको, रुखको टुप्पामा बसेको त मलाई त कस्तो शीतलो भयो। पाइच्याप्यो।
खै तल उभिएको।
हेलो साथीहरू, यहाँ चाहिँ यति धेरै राम्रो राम्रो लालीगुराँसहरू फलिरहेको छ। अनि यो लालीगुराँस चाहिँ वास्तवमा चाहिँ टिप्न नपाइने रहेछ, किनभने टिप्न पनि हुँदैन। यो लालीगुराँस भनेको चाहिँ हाम्रो राष्ट्रिय फुल हो कि, हाम्रो राष्ट्रियलाई, हाम्रो नेपाललाई झल्काउने फुल हो। यो फुललाई चाहिँ हामी आफैले संरक्षण गर्नुपर्छ, अरूले भन्नुभन्दा नि आफैले संरक्षण गरेर जोगाउनुपर्छ हाम्रो राष्ट्रिय फुललाई। अनि यो फुलहरू चाहिँ टिप्न मनाही रहेछ, टिप्न नपाइने रहेछ। वास्तवमा चाहिँ लालीगुराँस टिप्न यहाँ मात्रै होइन, जहाँ कोही पनि पाउँदैन। अनि यहाँ चाहिँ कति राम्रो राम्रो लालीगुराँसहरू फुलेको छ क्या। यो फुलहरू चाहिँ कसैले पनि टिप्न नपाउने नियम छ र पाउँदैन पनि, किनभने यो लालीगुराँस भनेको हाम्रो राष्ट्रिय फुल हो। यसलाई चाहिँ हामीले एकदमै सम्मान गर्नुपर्छ, यसलाई चाहिँ हामीले संरक्षण गरेर जोगाउनुपर्छ। बाली अलैँची अनि जात गोल्साई अलैँचीको रुख यस प्रकारको रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ अलैँचीको रुखहरू। अनि यहाँ चाहिँ एकदमै मान्छेहरू घुम्न आउँछ है। कृषि निलु भन्ने चाहिँ यहाँ चाहिँ नाम, थुप्रै मान्छेहरू घुम्न आउनुभएको छ। यसरी देखाउँछु म तपाईँहरूलाई सर।
यो त जङ्गलमा कति
कालो गुलेत्रो भन्ने चाहिँ यो रुख रहेछ है, यस्तो हुने रहेछ कालो गुलेत्रो।
कहाँ देख्छ यस्तो पाउँदैन।
अनि यो रहेको छ अलैँची। निर्देशनलाई भित्रमा राष्ट्रिय फुल लालीगुराँस तथा विभिन्न प्रजातिका सुनका ठुर यस निर्देशनलाई अमूल्य गहना एवं वनस्पति सम्पदाका रूपमा संरक्षण गरिएको हुँदा नटिपिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
रुख
नियमहरू। हामी चाहिँ घुमेर आइपुग्यौँ।
अलिक नजिकबाट खिच्नु।
के अरे यो चिया बगानको लागि के इलाम जानै नपर्ने छ है। चिया बगान हेर्न त यहीँ आउँदा हुँदो रहेछ, इलाम पुग्नै नपर्ने छ। इलाममा नि छ नि है कति धेरै चिया बगान। झापाबाट जाने है इलाम। बाबु यता हेर, कस्तो लाग्यो नि तिमीलाई चिया बगान?
हजुर, राम्रो नै राम्रो।
राम्रो लाग्यो चिया बगान। उता हेर त कस्तो राम्रो देखेछ, हेर न उता, उता हेर त, यताबाट
हो, आफ्नो परिवार जत्रो छ त्यही अनुसारले बनाउनु पर्ने। बनाउन त त्यहाँ पाँच तले नै बनाइन्थ्यो नि। अब बनाएर त्यहाँ बस्ने मान्छे परिवार ठुलो हुनु पऱ्यो नि।
हात देखाउ न हात। हो छोरा जस्तो छ ल, कस्तो राम्रो देख्यो।
ठिक्कको आफू सुहाउँदो छ है।
बाली लसुन जात भोटे, बाली लसुन,
के यहाँ प्याज खेतीहरू
बाली प्याज, केराउ, रायो, ऊ माथि रायोको गाजरको रुख, फर्सीको साग, बन्डा, जुकिनी।
पहिले गरेको, मभन्दा सायद पहिले हो। होइन।
यो चाहिँ बोर्डिङको स्कुल बस हो रहेछ। स्कुलको नाम चाहिँ बाल मन्दिर माध्यमिक विद्यालय अन्नपूर्ण 3 कास्की भनेपछि यो लुम्लेको स्कुल, बोर्डिङ स्कुल। अनि लुम्लेको बच्चाहरू चाहिँ बोर्डिङ आउनुको लागि चाहिँ होरी यता आउनुपर्ने छ है साथीहरू। मलाई पनि त्यति साह्रो जानकारी छैन, हामी चाहिँ त्यहाँबाट आएको, मलाई चाहिँ त्यति साह्रो जानकारी छैन। म पनि आज फर्स्ट टाइम घुम्न आएको। अनि यो चाहिँ बच्चाहरूको बोर्डिङ स्कुल रहेछ कि यता माथि चाहिँ होरी यो बाटो हुँदै जानुपर्ने छ। मेरो बाबु पनि यो गाउँमा पढ्यो भने चाहिँ यहीँ आउनुपर्ने छ है पढ्नको लागि चाहिँ, यहीँ आउनुपर्ने छ है पढ्नको लागि। अनि यहाँ चाहिँ रुखहरू छ, बोट बिरुवाहरू, कति धेरै बोट बिरुवाहरू छ।
अनि उता गयो भने चाहिँ पोखरा जान्छ, अनि यता चाहिँ लुम्ले पर्छ है, यता लुम्ले हो, उता चाहिँ पोखरा पर्छ। पोखरा जानु पऱ्यो भने चाहिँ त्यताबाट जाने हो, लुम्ले जानु पऱ्यो भने चाहिँ यताबाट जाने हो। अब चाहिँ हामी यता लुम्लेमै जानेछौँ। अहिले चाहिँ हामी गाउँतिर छौँ। हिजो चाहिँ हामी घुम्न आएको, घुम्न पाएन। अनि हिजो चाहिँ हामी घुम्न आएको थियो, हामी चाहिँ हिजो घुम्न पाएनौँ किनभने हिजो बन्द रहेछ क्या। अनि आज चाहिँ खुलेको रहेछ, अनि हामी चाहिँ आज घुम्न आउँदैछौँ। एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँहरू, घुम्ने ठाउँहरू चाहिँ धेरै नै रहेछ कि, एकदमै राम्रो रहेछ। हामी चाहिँ अब फेरि बोर्डिङ स्कुल हेर्न जाने रे क्या, अनि बोर्डिङ स्कुल हेर्न जाँदैछौँ। अनि बुढाले मलाई कराउनु भन्छ क्या, कसको बुढाले कराउँछ भन्नु त फोटो खिच्दाखेरि के, केटी मान्छेहरूले यो पोस्ट भएन, त्यो पोस्ट भएन, कति नराम्रो खिच्दिने भनेर मैले कराएको कराइ गरिरहेको थिएँ। अनि जति खिच्दा पनि नहुने फोटो यो आइमाईको जात भनेर के, कसको बुढाले यसरी कराउनुहुन्छ बुढीलाई, कमेन्टमा भन्नु होला है। हामीलाई चाहिँ एकदमै राम्रो थरी थरीको फोटो चाहिन्छ। अनि छोरा मान्छेहरू चाहिँ दुःख मान्छ फोटो खिच्नुको लागि। अनि मैले यसो कराइदिन्छु, रिसाइदिन्छु, जति फोटो खिचे पनि नपुग्ने, जतिवटा फोटो खिचे पनि चित्त नबुझाउने भन्दै रिसाइरहेको छ कि त्यहाँ। यस्तो उकालो जानुपर्ने छ त बोर्डिङ स्कुल त। कति उकालो हो युकेश, यहीँ हो त पढ्ने। के फोटो रहेछ यस्तो? आमामामा, विद्यार्थीहरूलाई त साह्रै गाह्रो रहेछ त हौ, यत्रो बाटो, यत्रो सिँढी चढेर हिँड्दै आउनु पर्ने रहेछ। थाके साथीहरू, उकालो हिँड्न नसकिने रहेछ अब त। गर्मी पनि भयो कि फेरि गर्मी बढिसक्यो, त्यही भएर गाह्रो छ, हपक हपक गर्मी भयो। हामी चाहिँ यहाँ स्कुल हेर्न आएको, बोर्डिङ स्कुल। गर्मी भयो, यस्तो उकालो हिँड्दैछु साथीहरू, त्यही माथि मलाई उकालो हिँड्न नसक्ने, त्यसपछि गर्मी लास्टै हपक हपक गर्मी भइसक्यो साथीहरू, यति गर्मी चढिसक्यो। अनि बुढा चाहिँ रिसाइरहेको छ, मेरो फोटो खिचेको खिचै खिचेको खिचै गर्न पठाएको मैले। अनि मैले फेरि ए कति नराम्रो फोटो आएको भन्दै रिसाइदिएको। कसको बुढा यसरी रिसाउनुहुन्छ फोटो खिच्दाखेरि, मेरो त डेन्जर रिसाउँछ हो। यो लुम्लेको विद्यार्थीहरूलाई स्कुल आउनु त निकै टाढा पर्दो रहेछ हौ साथीहरू। गर्मी रहेछ त हौ बिचरा, यत्रो बाटो हिँड्दै आउनुपर्ने रहेछ। मेरो बाबुलाई यहीँ पढ है छोरा तिमी भनेको नपढ्ने रे, मान्दैन। ल साथीहरू, हाम्रो घुमघाम चाहिँ सकियो। लुम्ले अन्नपूर्ण कृषि विकासमा पनि घुम्यौँ, साँच्चीकै राम्रो रहेछ। अनि गर्मी भयो एकदमै। अब चाहिँ हामी घर जाँदैछौँ। एकदमै राम्रो लाग्यो है साथीहरू मलाई चाहिँ, साँच्चीकै भन्नुपर्दाखेरि एकदमै राम्रो। यति धेरै मान्छेहरू घुम्न आउने रहेछ, देखेको छु म, यति मान्छेहरू घुम्न आउने रहेछ। टिकटकहरू बनाउने, फोटोहरू खिच्ने भिडभाड हुँदो रहेछ क्या। हामी सुरुमा आउँदा त्यति थिएन रहेछ, एकदम मान्छेहरू प्याक छ। अनि मैले कति भिडियो गरेँ, कति गरेन, कति चिज देखाएँ, कति चिज देखाएन। तपाईँहरू कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोला। र मेरो भिडियो यति नै रहनेछ। बाँकी म अर्को अरू अरू ठाउँमा पनि घुमेँ भने चाहिँ म यसरी नै भिडियोहरू ल्याउनेछु। बाई साथी, बाई बाई। युकेश, कस्तो लाग्यो?
राम्रो रमाइलो।
रमाइलो। ल बाई गर।
Bye.
Like comment share subscribe गर्नु होला भन्न। ओ मेरो
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
बुढा आउनुभयो, अब हामी जानेछौँ। Bye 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 bye. Hello Solti, bye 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 भन्नु न।
तल हेर न, तल मान्छे, तल हेर न मान्छे।
बाई बाई।
Thank you for watching.